नमस्ते साथीहरू, पढ्ने घरको युट्युब च्यानलमा हार्दिक स्वागत छ। पछिल्लो समय अमेरिकाले सार्वभौम राज्य भेनेजुएलामाथि आक्रमण गरी त्यहाँका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिएको विषयले निकै चर्चा पाएको देखिन्छ। आज म उक्त राज्य भेनेजुएलासँग सम्बन्धित रहेर लोकसेवाले सोध्न सक्ने प्रश्नहरूको ट्रेन्ड एनालाइसिस गरेर महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस्, भिडियोलाई सँगै सुरुवात गरौँ। यहाँ प्रश्नहरू वस्तुगत ढाँचामा प्रस्तुत गरिएको छ। पहिलो प्रश्न यस प्रकार रहेको छ, भेनेजुएलाको राजधानी कुन हो? अप्सनहरू दिएको छ, एमा बोगोटा, बीमा कराकास, सीमा लिमा र डीमा सेन्टियागो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् कराकास। त्यस्तै गरी प्रश्न नम्बर 2, भेनेजुएला कुन महादेशमा पर्दछ? अप्सनहरू दिएको छ, ए उत्तर अमेरिका, बी मध्य अमेरिका, सी दक्षिण अमेरिका र डी अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् दक्षिण अमेरिका। त्यस्तै गरी प्रश्न नम्बर 3 लाई हेरौँ, भेनेजुएलाको सरकारी मुद्रा कुन हो? अप्सनहरू दिएको छ, A peso, B dollar, C bolivar र डी रियल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बोलिभार। त्यस्तै गरी प्रश्न नम्बर 4 लाई हेरौँ, भेनेजुएला कुन प्राकृतिक स्रोतका लागि विश्वमा प्रसिद्ध रहेको छ? अप्सनहरू दिएको छ, ए सुन, बी प्राकृतिक ग्यास, सी पेट्रोलियम तेल र डी कोइला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी पेट्रोलियम तेल। त्यस्तै गरी प्रश्न नम्बर 5 लाई हेरौँ, भेनेजुएलाको राजनीतिक प्रणाली कुन प्रकारको हो? अप्सनहरू दिएको छ, ए संवैधानिक राजतन्त्र, बी सङ्घीय गणतन्त्र, सी एकदलीय राज्य र डी सैनिक शासन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सङ्घीय गणतन्त्र। त्यस्तै गरी छैटौँ प्रश्न हेरौँ, भेनेजुएला कुन अन्तर्राष्ट्रिय सङ्गठनको सदस्य राष्ट्र हो? दिएका अप्सनहरू हेरौँ, A ASEAN, B SAARC, C OPEC र डी EU। दिएका मध्ये भेनेजुएला चाहिँ अप्सन नम्बर सी अर्थात् ओपेकको सदस्य राष्ट्र हो। त्यस्तै गरी प्रश्न नम्बर 7 लाई हेरौँ, भेनेजुएला कुन समुद्रसँग जोडिएको छ? अप्सनहरू दिएको छ, क्यारेबियन सागर, बी भूमध्य सागर, सी रातो सागर अर्थात् लाल सागर र डी काला सागर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् क्यारेबियन सागर। अब प्रश्न नम्बर 8 हेरौँ, भेनेजुएलाको छिमेकी देश कुन होइन? अप्सनहरू दिएको छ, A Brazil, B Colombia, C Chile र डी गयाना। यसको सही उत्तर हो अप्सन नम्बर सी अर्थात् चिली। अब प्रश्न नम्बर 9 हेरौँ, भेनेजुएलाको आधिकारिक भाषा कुन हो? अप्सनहरू दिएको छ, ए अङ्ग्रेजी, बी पोर्तुगाली, सी स्पेनी र डी फ्रेन्च। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् स्पेनी। अब प्रश्न नम्बर 10 लाई हेरौँ, भेनेजुएलाले मुख्य रूपमा कुन वस्तु निर्यात गर्छ? अप्सनहरू दिएको छ, ए कफी, बी सुन, सी पेट्रोलियम र डी गहुँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् पेट्रोलियम पदार्थ। अब प्रश्न नम्बर 11, भेनेजुएला कुन भौगोलिक क्षेत्रमा पर्दछ? अप्सनहरू दिएको छ, ए एन्डिज क्षेत्र, बी ल्याटिन अमेरिका क्षेत्र, सी मध्य अमेरिका क्षेत्र र डी क्यारेबियन द्वीप। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् क्यारेबियन द्वीप। त्यस्तै गरी प्रश्न नम्बर 12 हेरौँ, भेनेजुएलामा अवस्थित विश्वको सबैभन्दा अग्लो झरना कुन हो? अप्सनहरू दिएको छ, 1 नियाग्रा झरना, बी भिक्टोरिया झरना, सी एन्जेल झरना र डी इकुआजु झरना। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् एन्जेल झरना। अब प्रश्न नम्बर 13 लाई हेरौँ, भेनेजुएलाकी कुन नेत्रीलाई सन् 2025 मा नोबेल शान्ति पुरस्कारले सम्मानित गरिएको थियो? अप्सनहरू दिएको छ, एमा Hugo Chavez, B Nicolas Maduro, C Maria Corina Machado र डी एडमुन्डो गोन्जाल्ज। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् मारिया कोरिना माचाडो। अब प्रश्न नम्बर 14 तर्फ जाउँ। संयुक्त राज्य अमेरिका र भेनेजुएला बीचको पछिल्लो सैन्य कारवाही कहिले सुरु भएको थियो? अप्सनहरू दिएको छ ए सन् 2025 सेप्टेम्बर 1, बी सन् 2025 डिसेम्बर 3, सी सन् 2026 जनवरी 3 र डी सन् 2026 फेब्रुअरी 1। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् सन् 2026 जनवरी 3। अब आजको अन्तिम तथा 15औं नम्बरको प्रश्नलाई हेरौँ। सन् 2026मा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई चाहिँ कसले नियन्त्रणमा लिएको दावी गरियो? अप्सनहरू दिएको छ ए प्यान अमेरिकन सेनाले, बी संयुक्त राज्य अमेरिकाले, सी संयुक्त राष्ट्रसङ्घले र डी भेनेजुएलाको नेसनल गार्डले। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् संयुक्त राज्य अमेरिकाले। आजका महत्त्वपूर्ण प्रश्नहरू यति नै। भिडियो त्यति लामो बनेको छैन, झन्डै 5-6 मिनटको भिडियो छ र यो प्रश्नहरू चाहिँ लोकसेवाले सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। पक्कै पनि यी प्रश्नहरूले चाहिँ तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने चाहिँ आशावादी छौँ। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।